स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईसँगको हाम्रो संवादलाई सधैँका लागि बदल्न सक्छ। एआईबाट अझ राम्रो, अझ सटिक जवाफ कसरी पाउने होला? यदि यो प्रश्न मनमा छ भने आजको यो चर्चा निकै महत्त्वपूर्ण हुनेछ।
एउटा कुरा सोचौँ त, कहिलेकाहीँ एआईलाई केही सोद्धा जवाफ कस्तो सामान्य र कामै नलाग्ने जस्तो आउँछ नि, होइन? यो धेरैको साझा अनुभव हो। हो, आजको हाम्रो चर्चामा हामी यही समस्याको समाधान खोज्दैछौँ।
ल, आजको हाम्रो यात्रा यस्तो हुनेछ। पहिला हामी एआईसँगको सञ्चारमा रहेको खाडलको कुरा गर्छौँ। त्यसपछि एउटा गजबको फ्रेमवर्क आरटिसीआरओएसको परिचय दिन्छौँ अनि त्यसको जग बसाल्ने आरटिसी के हो त्यो बुझ्छौँ। त्यसपछि आउटपुटलाई अझै राम्रो बनाउने आरओएस बारे जान्नेछौँ र हेर्दा हेर्दै कसरी एउटा सामान्य प्रश्नलाई शक्तिशाली बनाउन सकिन्छ भनेर हेर्नेछौँ अनि अन्त्यमा प्रम्प्ट कसरी हाम्रो नियन्त्रणमा आउँछ त्यसमा पुग्नेछौँ।
ल, अब सुरु गरौँ एआई सञ्चारको खाडलबाट। हामीलाई अक्सर के लाग्छ भने एआईले राम्रो जवाब दिएन, तर वास्तविकता अलि फरक छ। कमजोरी एआईको होइन, हामीले दिने प्रम्प्टको हो। मतलब एआईको जवाफको गुणस्तर हामीले सोधेको प्रश्नको गुणस्तरमा सिधै निर्भर हुन्छ। जस्तो प्रश्न, उस्तै जवाफ।
हो, यही सिपलाई भनिन्छ प्रम्प्ट इन्जिनियरिङ। यो भनेको के हो भने एआईसँगको कुराकानीलाई आफ्नो नियन्त्रणमा लिने एउटा कला हो, जसबाट हामीले चाहे जस्तै एकदमै विशेष र उच्च गुणस्तरको नतिजा निकाल्न सकिन्छ।
अब प्रश्न आउँछ, यो गर्ने कसरी त? ल, अब एउटा यस्तो गोप्य सूत्र वा भनौँ चिट कोड हेरौँ जसले विशेषज्ञ स्तरको प्रम्प्ट इन्जिनियरिङ सबैका लागि एकदमै सजिलो बनाइदिन्छ र यसलाई भनिन्छ आरटिआरओएस।
यो फ्रेमवर्कमा छवटा सरल चरणहरू छन्: role, task, context, reasoning, output format र स्टपिङ कन्डिसन्स। अब एक एक गरेर हेरौँ कसरी यो चरणहरू मिलेर एउटा सामान्य प्रश्नलाई शक्तिशाली निर्देशनमा बदल्छन्।
ल, अब यसको गहिराईमा जाउँ। पहिलो तीन चरणहरू आर, टी र सीले हाम्रो प्रम्प्टको लागि एउटा बलियो जग तयार पार्छन्। यिनीहरूले एआईलाई स्पष्ट उद्देश्य र चाहिने पृष्ठभूमि दिन्छन्। सबैभन्दा पहिले आर अर्थात् रोल, जसको मतलब हो भूमिका। यहाँ हामीले एआईलाई एउटा व्यक्तित्व वा भनौँ एउटा क्यारेक्टर दिन्छौँ, जस्तै तिमी एक शिक्षक हौ वा एक वैज्ञानिक वा एक कवि। यसो गर्दा त्यसको ज्ञान एउटा निश्चित दिशामा केन्द्रित हुन्छ र जवाफको शैली पनि त्यही अनुसार बन्छ।
यहाँ हेर्नुहोस् त, फरक कति छ। जलवायु परिवर्तनको बारेमा बताउनुहोस् भन्नु एउटा कुरा भयो, तर जब हामी एक जलवायु वैज्ञानिकको रूपमा जलवायु परिवर्तनको बारेमा बताउनुहोस् भन्छौँ, तुरन्तै एआईको दृष्टिकोण र विशेषज्ञता नै परिवर्तन हुन्छ। अब एआईले एक साधारण जानकारी दिने मसिनको सट्टा एक विशेषज्ञको रूपमा जवाफ दिन्छ।
अब दोस्रो अक्षर टी अर्थात् टास्क, जसको मतलब हो कार्य। यो चाहिँ हाम्रो निर्देशनको मुटु हो। एआईले वास्तवमा के गरोस् भन्ने कुरा यहाँ स्पष्ट पारिन्छ। जस्तै लेख्नुहोस्, विश्लेषण गर्नुहोस्, सूची बनाउनुहोस् जस्ता स्पष्ट क्रियाहरूको प्रयोग गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ।
र यसले एकदमै राम्रोसँग देखाउँछ कि कसरी एउटा विषयबाट स्पष्ट कार्यमा जाँदा एआईलाई पछ्याउनको लागि प्रत्यक्ष आदेश मिल्छ। अब एआईलाई के गर्ने भनेर ठ्याक्कै थाहा छ।
तेस्रो अक्षर हो सी अर्थात् कन्टेक्स्ट, जसको मतलब हो सन्दर्भ। यसले एआईलाई हाम्रो कामको पछाडिको किन र कसको लागि भन्ने कुरा बुझाउँछ। यसले एआईलाई अझ सान्दर्भिक र परिष्कृत जवाफ दिन मद्दत गर्छ।
र यहाँ हेर्नुहोस्, यो थप्ने बित्तिकै कस्तो फरक पर्छ। नेपालको एक उच्च माध्यमिक विद्यालयको भूगोल कक्षाको लागि भनेर सन्दर्भ थप्ने बित्तिकै एआईको जवाफ सामान्यबाट अविश्वसनीय रूपमा विशिष्ट र उपयोगी बन्न पुग्छ।
ल, हामीले जग त बनायौँ। अब अर्को तीन अक्षरहरूमा जाउँ, आर, ओ र एस। यी चरणहरू चाहिँ अन्तिम नतिजालाई परिष्कृत गर्ने अर्थात् जवाफको संरचना र दायरालाई आफ्नो नियन्त्रणमा लिने बारेमा हुन्।
यो आरको अर्थ हो रिजनिङ अर्थात् तर्क। यसमा हामी एआईलाई के मात्र होइन, किन भन्ने प्रश्न पनि सोध्न लगाउँछौँ। यसो गर्दा एआईलाई आफ्नो तर्क व्याख्या गर्न प्रोत्साहन मिल्छ र जवाफहरू थप संरक्षित र बलिया प्रमाणसहित आउँछन्।
यहाँ फरक स्पष्ट देखिन्छ। कारणहरूको सूची बनाउनुहोस् भन्दा एउटा साधारण लिस्ट आउँछ, तर प्रत्येकको लागि
त्यसको प्रभाव पछाडिको तर्क व्याख्या गर्नुहोस् भन्दा एउटा तर्कसङ्गत विश्लेषण आउँछ, जुन धेरै नै मूल्यवान हुन्छ। अब जवाफमा के मात्र होइन, किन पनि समावेश हुन्छ।
त्यसपछि आउँछ ओ, अर्थात् आउटपुट फर्म्याट। यसले त हाम्रो कति समय बचाउँछ। एआईलाई जानकारी कसरी प्रस्तुत गर्ने भनेर ठ्याक्कै बताइदिने, जस्तै तालिकामा, बुँदाहरूमा वा अनुच्छेदमा। यसो गर्दा पछि फेरि मिलाइरहनुपर्ने झन्झट हुँदैन।
हेर्नुहोस् त, जानकारी प्रस्तुत गर्नुहोस् भन्दा जे पनि आउन सक्छ। तर मार्कडाउन तालिकामा प्रस्तुत गर्नुहोस् भनेपछि अन्तिम जवाफ पूर्ण रूपमा व्यवस्थित र तुरुन्तै प्रयोग गर्न मिल्ने ढाँचामा आउँछ।
र अन्तिम अक्षर एस को अर्थ हो स्टपिङ कन्डिसन्स, अर्थात् रोक्ने अवस्था। यसले एआईलाई अनावश्यक रूपमा धेरै लामो लेख्न वा विषयभन्दा बाहिर जानबाट रोक्छ। शब्द संख्या वा उदाहरणहरूको संख्या जस्ता स्पष्ट सीमाहरू तोकेर हामी जवाफलाई संक्षिप्त र केन्द्रित बनाउन सक्छौं।
हो, यसरी नै हामी अनन्त शब्दहरूको सट्टामा एक संक्षिप्त र केन्द्रित जवाफ पाउँछौं। शीर्षक तीन कारणहरू र 200 शब्दभन्दा कम भनेर सीमा तोक्दा जवाफ ठिक्कको र काम लाग्ने आउँछ।
ल, अब सबैभन्दा रोमाञ्चक भागमा आइपुग्यौं। हामीले सिकेका यी सबै छ तत्त्वहरूलाई मिलाएर एउटा सुपरचार्ज्ड प्रम्प्ट कस्तो देखिन्छ, अब त्यो हेरौँ।
ल, यो पूर्ण प्रम्प्टलाई हेरौँ। 1. जलवायु वैज्ञानिकको रूपमा। आर. जलवायु परिवर्तनका शीर्ष तीन कारणहरूमा एउटा निबन्ध लेख्नुहोस्। टी. जुन नेपालको एक उच्च माध्यमिक विद्यालयको भूगोल कक्षाको लागि होस्। सी. प्रत्येक कारणको लागि त्यसको प्रभाव पछाडिको तर्क पनि व्याख्या गर्नुहोस्। आर. यो सबै जानकारी एउटा मार्कडाउन तालिकामा प्रस्तुत गर्नुहोस्। ओ. र कुल जवाफ 200 शब्दभन्दा कम राख्नुहोस्। एस. हेर्नुहोस् त, हरेक शब्दको एउटा उद्देश्य छ। यो यस्तो सटिक निर्देशन हो जसलाई एआईले गलत बुझ्नै सक्दैन। एउटा सामान्य प्रश्नबाट सुरु भएको यात्रा कति शक्तिशाली कमान्डमा परिणत भयो।
भनेपछि अब प्रम्प्ट्स हाम्रो हातमा छ। आरटिआरओएस फ्रेमवर्क एउटा औजार मात्र होइन, यो सोच्ने एउटा नयाँ तरिका हो। यसले एआईसँगको संवादमा हामीलाई चालकको सिटमा राख्छ। अब केवल प्रश्न सोध्ने मात्र होइन, कुराकानीलाई नै निर्देशन दिने भूमिकामा पुगिन्छ।
अब एउटा प्रश्नमा आएर यो चर्चालाई बिट मारौँ। यदि अब उत्तम प्रश्न सोध्न सकिन्छ भने कस्ता कस्ता समस्याहरू समाधान गर्न सकिएला? यो नयाँ सिपले खोल्ने सम्भावनाहरूको कुनै सीमा छैन।